तीनवटा आधारहरू भनेको आदिवासी जनजाति हुनको लागि एउटा आधारहरू मापदण्ड तोकेको छ, जो पहिलो मापदण्ड राष्ट्रिय कानुनले तोकेको छ, त्यस पछाडि अन्तर्राष्ट्रिय कानुनले तोकेको छ, त्यस पछाडि जातीय आधारमा मापदण्ड उसको प्रमाणहरूको आधारमा आदिवासी हो होइन भन्ने कुरोको बारेमा तोकेको छ। यो तीनवटा आधारमा म बोल्छु। पहिलो कुरा, म डाक्टर ओमसँग पहिलो मेरो अब्जेक्सन छ, मेरो चिरह छ, आदिवासी जनजाति यो सूची परिमार्जन कार्यदल जब गठन गर्दाखेरि त्यो गठनको प्रस्ताव गर्ने व्यक्ति नै म हो। पहिला त्यो सञ्चालक परिषदको बैठकबाट पारित गराएर डाक्टर ओमहरूको 9 जना कार्यदल, त्यस पछाडि उहाँहरूले कार्यदल गठन भयो। तर डाक्टर ओमको कार्यदलले हामी घलेहरूलाई गुरुङको थरमा राख्यो। हाम्रो पहिलो विमति त्यही हो, पहिलो विमति त्यही हो। डाक्टर ओमलाई हामी एकदमै पहिला पनि भनेका छौँ, ज्ञापन पत्र दिएका छौँ र आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको उपाध्यक्षलाई पनि हामीले दिएका छौँ। हामी गुरुङ होइन, गुरुङको वंश होइन। म यहीँ नै भन्छु डाक्टर ओमलाई, गुरुङको वंश र घलेको वंशको आधारभूत मापदण्डहरू त नौ। तपाईँको मापदण्ड गुरुङ हुने मापदण्ड र घले हुने मापदण्ड पुग्छ कि पुग्दैन? यदि पुग्छ भने तपाईँ सिफारिस गर्नुहोस् र तपाईँको कार्यदलमा सिफारिस गरेको त्यो हाम्रो घले तपाईँको गुरुङको थरमा त्यो तुरुन्तै भेटाइदिनेछ। हामी पहिलो आग्रह डाक्टर ओमलाई यो कुरा। अब राष्ट्रिय कानुनको कुराहरू, पहिलो कुरा राष्ट्रिय कानुनले हाम्रो संविधान, यहाँ संविधान भन्दा कोही पनि माथि हुनुहुन्न, हामी कोही पनि माथि छैनौँ। संविधानले के भनेछ? संविधानको प्रस्तावनामा जम्मा 5वटा आधार विभेदहरू छ भनेको छ। जातीय विभेद छ, वर्गीय विभेद छ, भाषिक विभेद छ, लैङ्गिक विभेद छ र क्षेत्रीय विभेद भनेको छ। यो विभेदको अन्त्यको लागि तपाईँको कार्यदलले यो काम गर्यो कि गरेन? अब यो कार्यदलको प्रतिवेदनले विभेदको अन्त्य गर्छ गर्दैन, अथवा न्यूनीकरण गर्छ कि गर्दैन? पहिलो प्रश्न। राष्ट्रिय रूपमा कानुनले के भन्छ? संविधानको धारा 3 ले के भनेको छ? विविधतालाई सम्बोधन गरेको छ। बहुभाषा, भाषिक, बहुजातीय, बहुधार्मिक र बहुसांस्कृतिक भनेको के हो? विविधता होइन? हामीले विविधतामा एकता खोजेको छौँ। सबै जातिहरूको बारेमा एउटै जातिको एसिमिलेसन विलय गर्नु भन्ने कुरा होइन। अघि डाक्टर ओमले तीनवटा जातिको मात्रै पटक पटक कुरा गर्नुभयो, राई जातिको कुरा, गुरुङ जाति र मगर जातिको। भए जाति यो 125वटा जाति, अब यही तीनटा जातिमा गएर विलय होइदिनु पर्ने के हो? के हो यो कुरा? के हो यो? यो पहिचानको मापदण्ड के हो? राष्ट्रिय कानुनले दिएको मापदण्ड यो हो। सम्मान यही हुन्छ, एकता यही हुन्छ। तपाईँहरू टुक्रिन्छ, अघि डाक्टर मुक्ताले पनि भन्नुभयो कि टुक्रिन्छौँ कि हामी कतै फुट्छौँ के भन्नुभयो? के भन्नुभएको थियो? के भन्नुभएको थियो? हामी 20 वर्षदेखि अन्याय, अत्याचार, विभेद, बहिष्कारमा परेका छौँ। अनि त्यसको चाहिँ त्यस पछाडि हामी अन्याय र अत्याचारको पीडा भोगिरहेका छौँ। अनि त्यसलाई विभेद हुँदैन। अनि त्यस पछाडि त्यो कुरा उठाउँदाखेरि तपाईँहरू चाहिँ के भनिदिने, हामी साँघुरिन्छौँ कि टुक्रिन्छौँ कि कमजोर हुन्छौँ कि? तपाईँहरूले अहिलेसम्म बलियो बनाउने आधार के बनाउनु भएको छ? अहिलेसम्म बलियो बनाउने आधार के बनाउनु भएको छ अहिलेसम्म? तपाईँ पहिचानलाई दबाउने, तपाईँको मूल्य र मान्यतालाई दबाउने, अनि तपाईँ एकता खोज्ने, फेरि त्यस्तोमा एकता हुन्छ? त्यस कारणले गर्दाखेरि राष्ट्रिय कानुनले दिएको मापदण्डको आधारमा, किनभने संविधानको धारा 3 ले नेपाललाई विविधताको देश हो भनेको छ। विविधता राष्ट्रिय पहिचान बनेको छ। यो सबैलाई हेक्का होस्, राष्ट्रिय पहिचान बनेको छ विविधता भनेको। हिमाल तराईदेखि पहाडसम्म बस्ने जुन भौगोलिक विविधता छ, त्यस्तै जातीय विविधता पनि छ। त्यही जातीय विविधताको सम्मान खोजेको हामी एउटा स्वाभिमान सहित, आफ्नो डिग्निटी सहितको आफ्नो पहिचान खोजिरहेको छौँ।
आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान ऐनको दफा 2 को परिभाषा पढ्नु भएको छैन अझसम्म। के तोकेको छ त्यसले कानुनले? अनि तपाईँहरूको आफ्नो मनोगत कुरा, आफ्नो राजनीतिक कुरा, मनोगत भावनाको कुरा, कसैले एउटा कुरा केही लेखिदियो भनेदेखि त्यही मनोगत कुरालाई त्यसपछि रेको भरमा कुद्ने कुरा त्यस्तो हुन्छ। आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठानको दफा 2 ले प्रष्ट आदिवासी जनजातिको क्राइटेरिया तोकेको छ, आधार र मापदण्ड तोकेको छ। तपाईँहरू त्यहाँदेखि बाहेक जानु पाउनुहुन्न, त्यहाँदेखि बाहेक तपाईँहरूको मनोगत कुरा हुन्छ। त्यो मनोगत कुरा हामीलाई स्वीकार्य छैन, त्यो राजनीतिक कुरा हामीलाई स्वीकार्य छैन। तपाईँलाई जस्तो सम्मान हामीलाई पनि चाहिन्छ, हामीले पनि सम्मान खोजेको। तपाईँले जस्तो विज्ञले दिँदाखेरि, न्यायकर्ताले दिँदाखेरि न्यायिक हिसाबले दिनुपर्छ। न्याय डाक्टर ओमले गुरुङ भएर होइन, तपाईँ संयोजक भएको नाताले न्याय दिनुपर्छ। तपाईँ गुरुङ भएर प्रतिवेदन बनाउने होइन, गुरुङको मात्रै मापदण्ड बनाउने होइन। त्यस कारणले गर्दा संयोजकको, न्यायकर्ताको दृष्टिकोणले बनाउनुपर्छ, अनि मात्रै त्यस पछाडि न्यायको खातिर तपाईँले दिएको प्रतिवेदन हामीलाई स्वीकार्य छ। हामीले त्यतिखेरै तपाईँले दिएको प्रतिवेदनलाई हामीले अब्जेक्सन गरेका छौँ, किनभने we are not Gurung, we are Ghale. त्यस कारणले गर्दाखेरि हामी राष्ट्रिय कानुनको कुराहरू थियो। अब अन्तर्राष्ट्रिय कानुनको कुरा गर्छु म। अन्तर्राष्ट्रिय कानुनको कुरामा खास गरिकन ILO 169 सबैले 2064 साल भाद्र 5 गते नेपाल सरकारले अनुमोदन गरेको छ। त्यसको धारा 1 ले 1मा के भनेको छ भने आदिवासी जनजातिलाई स्वपहिचानको अधिकार दिएको छ। स्वपहिचानको अधिकार दिएको छ। स्वपहिचानको अधिकार कसैले खोज्नु पाउँदैन, यो मानव अधिकार विरोधी कुराहरू। तर यो देशमा स्वपहिचानको अधिकार खोसिरहेको छ। खोज्ने अहिले पनि यहाँ मापदण्ड यहाँ बनाउने माथिहरू, मञ्चमा बस्नेहरू सबैजना त्यही दबाउने, त्यो मापदण्डलाई सम्मान नगर्ने मानव अधिकार उल्लङ्घनकर्ताहरू हुन्छन्। त्यस कारणले गर्दाखेरि उल्लङ्घन गर्न पाइँदैन। तपाईँहरूले हेर्ने भनेको मापदण्ड हो। कानुनले दिएको आधार र विशेषताहरूदेखि बाहेक तपाईँहरूलाई कुनै अधिकार छैन। म कानुनको विद्यार्थी हुँ, 30 वर्ष भयो मैले पनि सर्वोच्च अदालतमा वकालत गरेको। त्यस कारणले गर्दाखेरि मलाई कानुनको दफा दफा थाहा छ। त्यस कारणले तपाईँहरूलाई म के आग्रह गर्न चाहन्छु भनेदेखि हामीले आधार र विशेषताहरू हेर्नु। आधार र विशेषता मापदण्ड जुन जुन जातिहरूको पर्छ, म आदिवासी हुँ भनेर जसले दाबी गरेर निवेदन दिएर आएको छ नि, तपाईँहरूले अनिर्णयको बन्दी बनाउनु भएन उपाध्यक्षज्यू। जहिलेसुकै अनिर्णयको बन्दी बनिरहेछौँ हामी। कानुनमा एउटा कुरामा छ, ढिलो न्याय दिनु भनेको न्याय दिनु हो। त्यस कारणले तपाईँहरूले ढिलो न्यायमा ढिलाइ गर्नु भनेको वास्तवमा त्यो जस्टिस छैन। त्यस कारणले त्यो के हो? दमन हो। त्यो के हो? विभेद हो। त्यस कारणले गर्दाखेरि अब म राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन कुरा, मेरो जातिको बारेमा कुरा गर्छु। मेरो जातिको बारेमा मेरो छुट्टै भाषा छ, लिलक्कै भन्छ जसलाई। मेरो आफ्नो परम्परागत रीतिथिति जन्मदेखि मृत्युसम्म गुरुङसँग एउटा एक क्षण पनि मिल्दैन। नभए जाउँ मेरो समुदायमा गएर गुरुङहरूसँग दाँजेर हेरौँ, कोही गुरुङ एकाध होला गुरुङ भएर हिँड्नेहरू पनि, तर हामी हेरौँ सांस्कृतिक रूपमा, सामाजिक रूपमा, त्यो चाहिँ मानवशास्त्रीय रूपमा, भाषिक रूपमा, त्यो के अरे जातीय रूपमा उसका सबै कुराहरूलाई हेरौँ। डाक्टर ओमलाई त मैले बारपाकमा लाँदाखेरि भाषाको विवादमा पनि मैले भनेकै हो, तपाईँ एक विज्ञ मान्छे यो भाषाको आन्दोलनमा, यो भाषाको विभेद विवादमा तपाईँ नफस्नुहोस्। त्यहाँ दुनियाँ धेरै कुराहरू पनि हुन्थ्यो, तर त्यो कुराहरू मैले हुन दिइनँ। त्यस कारणले गर्दाखेरि हाम्रो पहिचानका मापदण्डहरूको बारेमा हामीले जे जे कुरा आधारहरू विशेषता तोकेछौँ, प्रमाणको आधारमा प्रमाण हेर्नुहोस्, प्रमाण हामी घलेहरूको प्रमाण गुरुङसँग, गुरुङको पनि प्रमाण जुटाउनुहोस् नभएदेखि उपाध्यक्षज्यू, गुरुङको पनि प्रमाण जुटाउनुहोस्, हामी घलेको पनि प्रमाण जुटाउनुहोस्। मापदण्ड आधारहरू विशेषताहरू उहाँहरूको पुग्दाखेरि हाम्रो पुग्छ कि पुग्दैन हेर्नुहोस्, अनि मात्रै सिफारिस गर्नुहोस्। यो सबै जातिहरूको त्यही हो।
धन्यवाद।
सबै जातिहरूको के हो भनेदेखि आधार र मापदण्ड पुग्छ कि पुग्दैन त। तपाईँहरू यो फुटाउँदा राज गर भने पहिलो कुरा पृथ्वीनारायण शाहको अख्तियारनामा बोकेर आउने यहाँ समुदायहरू नहुनुहोस्, वारिस नहुनुहोस्। तपाईँहरू वारिस हुने अधिकार छैन। पृथ्वीनारायण शाहले एकीकरण गर्दाखेरि राजनीतिक एकीकरण मात्रै गरेको थिए, भाषिक एकीकरण गरेन, जातीय एकीकरण गर्न सकेन। त्यतिखेर पनि 4 4 36 बनाऊ भनेर भन्यो। किन भन्यो त्यो? जातीय एकतालाई उनले एकीकरण गर्न सकेन, भाषिक एकतालाई एकीकरण गर्न सकेन। त्यस कारणले गर्दाखेरि तपाईँहरू मापदण्ड हेर्ने हो, कानुनी मापदण्ड हेर्ने हो, कानुनी मापदण्डको आधारमा हेर्ने हो। यो 2 वर्ष 20 वर्ष भयो हामीले आन्दोलन गरेको, अहिलेसम्म बल्ल बल्ल पहिलोचोटि यो कार्यक्रम हुँदैछ। त्यस कारणले गर्दाखेरि मापदण्ड हेरौँ, कानुन हेरौँ, कानुन राष्ट्रिय र अन्तर्राष्ट्रिय कानुन हेरेर अनि सिफारिस गरौँ, रेली गरी नगरौँ। ऊ कुन मान्छे रिसाउला अरे, कुन मान्छे रिसाउला अरे। तपाईँहरू कतिपय कुरा त्यो यहाँ आउँछ कि राई पो रिसाउँछ कि गुरुङ पो रिसाउँछ कि मगर, यो देशमा चाहिँ राई गुरुङ र मगर मात्रै हो जाति, अरू जाति होइन। हामी अनागरिक हो, अनेपाली हो, के हो हामी? के हो तपाईँको सोच, तपाईँको विचार के हो? त्यस कारणले गर्दाखेरि पहिचानको मानव अधिकारको सबैले सम्मान गरौँ, पहिचानको सबैले ख्याल गरौँ, सबैको पहिचान उत्थान हुने एकता हुन्छ। जति तपाईँहरूले डिस्क्रिमिनेसन विभेद गर्नुहुन्छ उति आन्दोलन सुरु हुन्छ। यो घोषणा गरेँ मैले यो सार्वजनिक रूपमा। तपाईँहरूले दबाउनु गर्नुभयो भने पहिला पनि आदिवासी जनजाति उत्थान राष्ट्रिय प्रतिष्ठान 6 दिन 7 दिन तालाबन्दी भएको छ। भएन भनेदेखि विभेद भयो भनेदेखि तपाईँहरूलाई जसरी दबाउने अधिकार छ नि, हामीलाई प्रतिवाद गर्ने यति कुरा राखेँ र म यहाँलाई नम्र अन्तिममा नम्र निवेदनको साथ भन्छु, डाक्टर ओमलाई विशेष रूपमा हाम्रो आदिवासी जनजातिहरूको अग्रजै हो, अभिभावकै हो हाम्रो। वास्तवमा भन्यो भने उहाँलाई म के भन्छु भने जहिलेसुकै पनि तपाईँ गुरु भएर न्याय नगर्नुहोस्, तपाईँ अग्रज भएर अभिभावक हो। हामीले जहिलेसुकै पनि उहाँलाई गुरु नै मान्छौँ, गुरु नै हो, विवादै छैन। तर त्यो तपाईँको प्रतिवेदनमा भले भन्ने जुन शब्द छ त्यो चाहिँ तपाईँको प्रतिवेदनको त्यो डिलिट गरिदिनुहोस् र हामी स्वतन्त्र सो पहिचानवाला छुट्टै जातिमा समावेश हुने गरी सिफारिस गर्नुहोस्। धन्यवाद।
धन्यवाद दिनेश घलेजीलाई।
गाउँघरमा एउटा उखान छ नि, उपियाँ जति उम्की गए जुम्रा परे घानमा भन्ने के। अब भन्नुपर्ने र जवाफ दिनुपर्ने गर्नुपर्ने सबै चाहिँ उम्किए है। यही ओम गुरुङले त्यही जनजातिको पहिचान हुनुपर्छ, यसको सूचीकरण गर्नुपर्छ भन्ने छ, बिचरा कोही नपाएपछि त्यहीतिर खनिएका छन् कि। त्यो पनि धन्यवाद। पहिलो कुरो तपाईँहरूको स्पिरिट देखेर खुसी लाग्यो, तपाईँहरूको स्पिरिट एकदम राम्रो छ। तर यो स्पिरिट 12 वर्षसम्म कहाँ लुक्यो कहाँ लुक्यो थाहै भएन। यो चाहिँ आज अन्तर्क्रियात्मक कार्यक्रम प्रतिष्ठानले राखिदियो, त्यही बेला उफ्रिया हो कि अथवा सधैँ हो, त्यो चाहिँ तपाईँको म त्यसमा विश्वस्त हुन सकेका छैन। अब यसलाई कायम राख्नुहोस् भन्ने मेरो चाहिँ तपाईँहरूलाई आह्वान हो। अब मन्त्रीज्यूलेदेखि लिएर तलसम्मकाले केही कुराहरूमा एकता बिग्रिन्छ कि भाँचिन्छ कि टुक्रिन्छ कि भन्ने जुन चासो राख्नुभयो, चिन्ता राख्नुभयो, त्यो पहिचानको लागि काम लाग्ने चिन्ता होइन है। किनभनेदेखि सम्मान, पहिचान, आदर, सम्मान सबैको चाहिँ अधिकार बराबरी भयो भनेदेखि त्यो सूचीकरणले एकता चाहिँ नै टुक्रिन्न, बलियो हुन्छ भन्ने मेरो धारणा है। त्यस कारणले अरू कुरो ठिकै छ, ती कुराहरू चाहिँ अलि एकात्मकवादी सोच र यो चाहिँ तपाईँको सरकारमा गएपछि बोल्नै पर्ने बाध्यता हो। हाम्रो मुक्त लामाजीले त खासै त्यस्तो टिप्पणी राख्नु भएन, एक दुईवटा सल्लाह दिनुभएको छ, उहाँको पनि चिन्ता त्यही हो है। अलिकति चाहिँ तपाईँ टुक्रिन्छ कि भन्ने कुरो, त्यो चिन्ता राख्नु स्वाभाविक हो है, चिन्ता राख्नु। तर चिन्ताभन्दा हामीले चासो केमा राख्नु पऱ्यो भनेदेखि कसरी अरूको चाहिँ सम्मान चाहिँ पहिचान कायम गर्ने भन्ने कुरो। त्यस कारणले चिन्ताले त आफैलाई खान्छ भन्छन् होइन, त्यो उहाँहरू आफ्नो चाहिँ चिन्ताले आफै चाहिँ तपाईँको एकदम कमजोर हुने चिन्ताहरू हुन्। इच्छापूर्णजीको पनि एक दुईवटा चाहिँ टिप्पणीहरू थिए, अब आइपुग्नु भएको छ यो।
मेरो यो प्रस्तुतिमा अलि पृष्ठभूमि आन्दोलनको त्यो पनि राखिदिए भए राम्रो हुन्थ्यो भन्ने कुरा हो। त्यो सुझावको लागि म धन्यवाद दिन चाहन्छु। त्यो कति लेख्ने जति लेखे पनि चाहिँ तपाईँको पुगेको छैन। अनि फेरि यहाँ प्रस्तुतिमा त्यो सानो पावर पोइन्ट बनाउँदाखेरि त्यो सबै कुरा राख्दा धेरै लामो हुन्छ, त्यो भएर चाहिँ तपाईँको त्यहाँ नराख्या हो। यो चाहिँ तपाईँको हामीले जानी जानी नराख्या हुन्न, यो आन्दोलनको पृष्ठभूमि राख्नै पर्नेछ। अब केही कुराहरू उहाँहरूको पहिला पनि चिन्ता थियो, अहिले पनि चिन्ता छ। त्यस्तोमा चाहिँ तपाईँको यो छैरोटन कसरी आयो के आयो भन्ने कुरो उहाँले पनि राख्नु भएको छ चिन्ता। त्यो छैरोटन र फ्रीलाई हामीले पहिल्यैदेखि चाहिँ खोज्या हो। त्यो मेरो अलिकति भनौँ न मेरो चासो के हो भनेदेखि यस्ता कुराहरू पनि हाम्रो प्रतिष्ठानको सञ्चालक परिषदले हेरेन भन्ने मात्रै हो कि सूचीकरणको त छोडिदिनुहोस्, यो चाहिँ कहीँ नभेटिनेलाई त हटाउन पनि सकिन्थ्यो नि, त्यस्तो पनि सम्भव पनि सकेन। ऐनमा दिएको अधिकार प्रयोग गरेर कसैलाई केही गर्न नपर्ने पनि गरेन भन्ने मात्रै मेरो चाहिँ चासो हो। अब अरू सूचीकरणमा विशेष गरेर अरू साथीहरूले जुन किसिमको चासो चिन्ता व्यक्त गर्नुभयो त्यसको लागि मलाई केही आपत्ति छैन। तपाईँले दिनुभएको चाहिँ धेरै नै राम्रो छ। एक दुईवटा चाहिँ साथीहरूले जस्तो भनौँ हाम्रो गुरुङकै बिचमा एउटा चाहिँ तपाईँको दिनेश घलेजीले जुन कुरा राख्नु भएको थियो नि, यो घले छुट्टै हुँदा हुँदै पनि ओम गुरुङले राखेन, गुरुङको आँखाले हेऱ्यो भन्ने खालले चाहिँ जुन किसिमको राख्नुभएको छ त्यो गलत हो भन्ने मेरो चाहिँ। घलेको बारेमा सबैभन्दा धेरै लडाइँ चाहिँ घलेकै बारेमा भएको थियो। गोर्खामा गएर लडाइँमा पनि परियो हेर्नुहोस् तपाईँको। घलेले गुरुङलाई, गुरुङले घलेलाई पिट्न नसकेर एउटा प्रहरीको बिचरा गुरुङै प्रहरी थियो इन्सपेक्टर, त्यसलाई पिटेर ढुटो बनायो हेर्नुहोस्। अनि ऊ रुन मसँग आइपुग्यो हेर्नुहोस् न। अनि त्यस्तोसम्म पनि भएको छ कि, त्यस कारणले त्यहाँ अलिकति समस्या चाहिँ देखियो। र मैले कसैको दबाब कसैको उसमा चाहिँ तपाईँको त्यो घलेलाई छुट्याउने अथवा गुरुङले राख्ने कुरा गरे होइन। समस्या घले मात्रै आएको के भयो भनेदेखि तपाईँको सूचीकरण गर्दा एउटा घले आधी घले खुसी हुने, आधी घले बेखुसी हुने, अर्को लहरमा आउने है। सूचीकरण नगर्दा पनि त्यसो हुने, गर्दा पनि त्यसो हुने। अब घलेको चाहिँ समस्या बारपाकमा देखिन्छ, घलेको समस्या लमजुङमा देखिन्न हेर्नुहोस् तपाईँ। अब घलेको समस्या धादिङमा देखिन्छ, घलेको समस्या गोर्खामा देखिन्न। अनि मलाई त केसम्म अक्कर छ थापे भनेदेखि घलेहरूले यदि सूचीकरण घलेलाई गर्यो भनेदेखि हाम्रा छोरी बेटी, हाम्रा दिदी बहिनी जति छ त्यो चाहिँ तपाईँको हामीले फर्काइदिन्छौँ र तिनको पनि हामीले चाहिँ फर्काइदिनुपर्छ भन्नुभयो। व्यावहारिक रूपमा के छ भनेदेखि घले गुरुङको छोरीबेटी सबै चाहिँ तपाईँको अरू गुरुङले बिहा गर्छन्, अरू गुरुङको छोरीबेटी घले गुरुङले बिहा गर्छ। गोर्खा के धादिङ र चाहिँ बारपाकमा घलेको घलेभित्र बिहा हुन्छ, त्यो स्पष्टै कुरा हो। घलेको घलेभित्र बिहा हुन्छ, उनीहरूको घलेभित्र पनि चार थरी छन्, उनीहरूले चाहिँ तपाईँको आफ्नै थरीभित्र बिहा गर्छन्, समस्या चाहिँ त्यहाँ छैन, चार थरीभित्र आफै बिहा गर्छन्। र सूचीकरणको एउटा आधार के हो भनेदेखि तपाईँको बिहा हो, अर्को आधार चाहिँ तपाईँको काजक्रिया हो। बिहा हेर्दाखेरि घलेहरू छुट्टै हुन्, भूगोल हेर्दा छुट्टै हुन्, इतिहास हेर्दा छुट्टै हुन्, तर व्यवहारले तिनीहरूलाई यस्तो बानेको छ कि उनीहरू चाहिँ तपाईँको 14औं 12औं शताब्दीपछि, त्योभन्दा अगाडिको इतिहास छैन, त्यो 12औं शताब्दीपछि गुरुङसँगै उनीहरू चाहिँ तपाईँको सँगसँगै आएका समुदायहरू हुन्। अब त्यसले गर्दाखेरि छोरी बेटी लेनदेन उनीहरूको बिचमा भएको छ। अब घलेको बारपाक र उसमा समस्या छैन। अब लमजुङमा आयो भने अर्को ठाउँमा गयो भनेदेखि घलेले यदि गुरुङ अर्को गुरुङलाई बिहा गर्ने चाहिँ ऊ भएन भनेदेखि तिनीहरूको छोरीछोरीको बिहा पनि हुँदैन कि अन्य थरमा गएर गर्नु पर्यो। त्यस कारण त्यस्तो समस्या व्यावहारिक समस्या। अनि अर्को विवाह गर्ने बाहेकको अर्को चाहिँ संस्कार जुन चाहिँ मृत्यु संस्कार गरिन्छ त्यसमा त्यो चाहिँ तपाईँको एउटै प्रकारको चाहिँ संस्कृति छ। गुरुङले पनि त्यही गर्छ, घलेले पनि त्यही गर्छ, गुरुङले पनि त्यही लामा, घलेले पनि त्यही लामा जाने प्रयोग गर्छ। त्यो एउटा चाहिँ तपाईँको क्राइटेरियामा अलिकति चाहिँ अप्ठ्यारो छ। त्यसले गर्दाखेरि मैले त्यो साह्रै एउटा द्वन्द्व चाहिँ तपाईँको निम्तिने देखेर गुरुङ गुरुङ बिचमा घले घले बिचमा द्वन्द्व निम्तिने देखेर हाम्रो चाहिँ कार्यदलले, मैले भन्नु भने हाम्रो कार्यदलले के गर्यो भनेदेखि अहिले उनीहरूलाई ठहरमा जनाऊँ तर छुट्टै चाहिँ सूचीकृत गरी यो चाहिँ द्वन्द्व चाहिँ ननिम्त्याउँ भन्ने हो है। र same thing happen among the Magars.
हामी यहाँबाट मगरको पुलहरूको चाहिँ माग लिएर म्याग्दी गयौँ, म्याग्दीबाट हामीलाई ल काटे कसले भन्यो चाहिँ पुललाई चाहिँ तपाईँको छुट्टै उ गरेर भनेर को हो यो नाम किताउनु गर्नुहोस्, हामी त्यहाँ जान्छौँ भन्छ हेर्नुहोस् तपाईँको। त्यस कारणले त्यस्तो खालको एउटा भनौँ न उसमा नआइकन, उनीहरूमा छलफल नगराइकन, उनीहरूमा नबुझिकन, उनीहरूसँग सबै खालको सहकार्य नगरिकन अहिले नै चाहिँ तपाईँको हतार हुन्छ कि? किनभनेदेखि सूचीकरण म तपाईँलाई भन्छु, सूचीकरण एकचोटि मात्रै हुने पनि होइन, एकपटक मात्रै हुने पनि होइन। यो त चाहिँ तपाईँको समय अनुसार इन्डियामा 10-10 वर्षमा गर्छ, भएका हट्न पनि सक्छन्, हटाउन पनि सकिन्छन्, नभएकालाई थप्न पनि सक्छ, इन्डियामा त्यही हुन्छ। त्यस कारणले यो चाहिँ तपाईँको आवधिक रूपमा हुनुपर्ने, तर हाम्रो एकचोटि भएपछि त्यो कहिल्यै चाहिँ परिवर्तन नहुने हुनाले यो समस्या आएको छ। त्यस कारणले जो चाहिँ तपाईँहरू सूची उन्मुखको लागि तपाईँहरू एकदम तयार हुनुहुन्छ, तपाईँहरूलाई अहिलेको यसबाट चाहिँ कुनै किसिमको चाहिँ निराश हुनुपर्ने स्थिति होइन। तर आन्दोलन चाहिँ नै के हो भनेदेखि निरन्तर हुनुपर्छ यो हो। अब त्यस्तै चाहिँ नि अब साथीहरूले भन्नुभयो मगरबाट धम्की आयो, केबाट धम्की आयो, त्यो धम्की कसैबाट आएको होइन। धम्की त हामीले चाहिँ तपाईँको त्यसलाई सामना गरेर नै चाहिँ गरे हो। त्यस कारणले कसैको धम्कीले होइन। धम्की के भनेदेखि सम्बन्धित समुदायभित्रकै अलिकति चाहिँ तपाईँको सबै कुरो नमिलेको हुनाले आफ्नो बिचमा चाहिँ तपाईँको त्यो सहमति गराउनु पर्ने हुनाले अलिकति समस्या भएको। पुलहरूमा त धेरै चाहिँ प्रयास गरियो र पछि पनि कार्यदलहरू बनेर उत्तम पुन्जी कहाँ बन्यो, सुरेश आलेजी कहाँ बन्यो, अब तपाईँहरूको बिचमा के के सहमति पनि भइसकेको पनि सकेको छ। त्यस कारणले ती कुराहरूलाई पनि यहाँहरूले चाहिँ तपाईँको अध्ययन गर्नुहोला। एक हो ओम गुरुङलाई मात्रै चाहिँ सरापेर केही हुनेवाला छैन। अनि अर्को चाहिँ तपाईँको यो अंशुमालाजीले पनि एउटा कुरा उठाउनु भएको थियो होइन, जे पायो त्यही ल्यायो भने जस्तो कुरा चाहिँ त्यो जुन किसिमको भन्नुभयो त्यो कुरो ल्याउनु थियो, त्यसको बारेमा के भन्थ्यो त्यो जे पायो त्यही ल्यायो भनेको दुईटा अर्थ हुन्छ कि होइन। त्यहाँ मुक्तले भने कसले भने जे पायो त्यही ल्यायो भनेको दुईटा अर्थ हुन्छ। एउटा अर्थ हुन्छ नि त कि जे फ्याक्ट थियो, सत्य कुरा जे थियो त्यही ल्यायो भन्ने कुरा अर्थ हुन्छ। एउटा कुरा जे पायो त्यही ल्यायो भन्दाखेरि वास्तै नगरेर भइहुने बटुल बाटुल गरेर आयो भन्नुहुन्छ। तर हामीले जे पायो त्यही ल्याएकै हो, जे सत्य हामीले देखेको हाम्रो ब्रह्मज्ञानले त्यही ल्याएको, त्यो कुनै हुँदैन। हामीले अध्ययन गरेर बरु यो के भनेदेखि पहिलाको कार्यकाल बिचरा कहीँ जान पाएन कि पैसा पनि थिएन, समय पनि थिएन, 3 महिनाभित्र गर्नु पर्यो। त्यसले गर्दाखेरि उनीहरूले त्यो फेरि सिरी कहाँ पायो त्यो त्यसलाई भनेको मुक्तले भनेको त्यो फेरि र चाहिँ उसलाई भनेको त्यो। अर्को कुरो चाहिँ तपाईँको यहाँ दिनेश घलेजीले भन्नुभयो जस्तै अंशुजीले यो घलेहरूको कुरो सुनवाई भएन रहेछ कि सायद तपाईँहरूले चाहिँ तपाईँको त्यति छलफलमा भाग लिँदैन भने हामीले छलफल बेसी गरे हो। अनि हामीले चाहिँ तपाईँको त्यहाँ लडाइँसम्मको पनि चाहिँ तपाईँको त्यहाँ सामना गर्नु परेको थियो। त्यस कारणले छलफल नभइकन बेसरी भएको थियो। तर अब आन्दोलनकारीहरूसँग छलफल गरेर कहाँ टुङ्गिन्छ र, जहिले पनि त रहिरहन्छ नि। एउटा कुरा भन्नु भन्नु है
मैले एउटा नियम आपत्ति जनाएँ डाक्टर साहब, त्यसमा जुन तपाईँले भन्नुभएको कुरामा जुन तपाईँलाई हामीले तपाईँको कार्यदल गठन गर्दाखेरि जुन हाम्रो निवेदन हाम्रो थियो नि, हो कि डाक्टर साहब, तपाईँ त्यो स्वीकार्नुहुन्छ नि?
के भयो,
हामीले हजुरलाई के आग्रह गरेका थियौँ भने हाम्रो यदि हाम्रो सो पहिचान खोज्ने हो, हाम्रो बारेमा बुझ्ने हो त हाम्रो समुदायसँग बस्नुहोस् तपाईँ भनेको थिएँ। तर तपाईँ भले समुदायले बाइपास गरेर तपाईँ सुटुक्क कता कताबाट घुमेर बारपाक जानुभयो, बारपाक गएर गुरुङकै समुदायभित्र बसेर तपाईँले कार्यक्रम आयोजना गरेपछि हामी यहाँ काठमाडौँबाट गएर गुरुङहरूले गरेको कार्यक्रममा चाहिँ हामीले चाहिँ हो त्यो त्यहाँ थिएन।
सहमति पनि भएको थियो कि दुईचोटिसम्म सहमति पनि भएको थियो।
र जसबेला तपाईँले बिहाको कुरा गर्नुभयो नि, बिहाको कुरा लमजुङमा गुरुङसँग बिहा हुन्छ नहुने हुन्छ, हाम्रो चार थरभित्रमा हुन्छ, के अरे ओ डाँगे साम्री ग्याल्दङ रिल्लीबाट।
होइन, यो बारेमा त मैले भनिसकेँ कि यसको बारेमा छलफल तपाईँको होइन, तपाईँको मेरो मात्रै छलफल गर्ने दिनभरि नै सकिन्न नि त साथी, होइन?
सुन्नुहोस् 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 सुन्नु, मैले गुरुको होइन, गुरुको समुदायभित्र लमजुङमा हुन्छ भने त्यहाँ लमजुङमा साम्री मात्र छ, त्यहाँ डाँगे र रुल्ली पाउने र ग्याल्दङ पर्छ, त्यही भएर गुरुङले त्यहाँ बिहा गरे।
यसो गर्नुहोस् न, सुन्नुहोस् एकछिन, तपाईँ बिचमा नगर्नुहोस्, तपाईँको पालो बोलिसक्नु भएको छ कि त मैले भन्ने कुरा तपाईँलाई चित्त बुझ्दैन अर्कै कुरा हो, तर मैले मेरो आफ्नो तर्फबाट भन्न दिनुहोस्। तपाईँहरूको सँग घलेसँग धेरै छलफल भएको छ, धेरै पटक पटक छलफल भएको छ। त्यस कारणले त्यो कुनै किसिमको अन्यथा चाहिँ तपाईँलाई यो त छलफलमा जाउँ न, प्रक्रियामा जाउँ, अझै पनि गरौँ, के बितिया छ र समय केही बितिया छ, बितिया छैन नि त। त्यस कारणले यो त एकचोटि गरेर मलाई सकिने कुरो त होइन। यो म भन्दैछु एकचोटि गर्ने पनि होइन, एक पटकको लागि पनि होइन भनेर। त्यस कारणले त्यो हो। अर्को कुरो पैसाको कुरो पनि आएको थियो कि 4 करोड, त्यो 4 करोड होइन, 1 करोड पाएको भए त अझै कति समय हुन्थ्यो होला। त्यो कुन साथीले जस त्यतिसम्म चासो राख्नुभयो, धन्यवाद है। यो राज्यले 4 करोड दियो होला जनजातिको सूचीकरण गर्ने भन्नेमा।
लाख लाख चाहिँ तपाईँको हिसाबले मात्रै अलिकति ती कुराहरू हुन्। त्यस कारणले धेरै छुट्नु भएको छ, धेरै छुट्नु भएको छ। त्यो हामीलाई चाहिँ तपाईँको स्पष्ट छ र त्यो छुटेको चाहिँ हुनुपर्छ भन्ने मेरो मान्यता हो, मेरो आफ्नो। तर एउटा कार्यदलको उसमा त म मात्र थिएन, अरू साथीहरू पनि छन् 9 जना, होइन? त्यस कारणले उहाँहरूको पनि राय सल्लाह सुनेर विज्ञहरूको चाहिँ तपाईँको सबै कुरो सुनेपछि अनि हामीले सकिने जतिलाई गरौँ, अरू फेरि यसबाट चाहिँ त्यही कार्यदलकै रिपोर्टमै लेखाएको छ नि मैले, यो आवधिक हुनुपर्छ भने 10-10 वर्ष हुनुपर्छ, कम्तीमा पनि 10-10 वर्ष हुनुपर्छ भने त्यही कार्यदलकै रिपोर्टमा सिफारिस गरेको छ। त्यस कारणले यसो भएको हुनाले तपाईँहरू निराश चाहिँ नहुनुहोस्, भएन भनेर परेन भनेर जे परेछ त्यसलाई गराउनुप्रति लागौँ र थप चाहिँ तपाईँको सूचीकरणको अभियानमा लागौँ। त्यति भयो भनेदेखि तपाईँहरूको चाहिँ तपाईँको काम पूरा हुन्छ। धन्यवाद।